टिम क्याप्टन र टिम म्यानेजरज्यूलाई पनि आसन ग्रहण गर्दछु। पुरुषतर्फको द्वितीय हुन सफल शारदा पोखरी युवा क्लब गौसीबासका टिम क्याप्टनज्यू र टिम म्यानेजरज्यूलाई पनि आसन ग्रहण गर्दछु।
36औं वार्षिक उत्सव तथा श्री पञ्चमी वसन्त मेलाका सम्मान समारोहका सञ्चालक साथै यस कालिका युवा क्लबका अध्यक्ष श्री बुद्धिलाल आलेज्यूलाई सँगै आज यस समापन समारोहका तथा खेलकुद संयोजकज्यू लगायत प्रमुख अतिथि, विशेष अतिथिज्यू लगायत साथै पाल्नुभएका अतिथिज्यू लगायत यस गते गाउँवासीका बुद्धिजीवी, समाजसेवी, आमा बुबा तथा यस कालिका युवा क्लबका सम्पूर्ण सक्रिय सदस्यहरू, साथै आज यस सम्मान समारोहका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यस कालिका युवा तर्फबाट सम्पूर्णमा स्वागत गर्न चाहन्छु र पुनः यस क्लबबाट तर्फबाट स्वागतम स्वागतम भन्न चाहन्छु। हस्त धन्यवाद। जय कालिका।
यस कालिका युवा क्लबको अध्यक्ष एवं कार्यक्रम सञ्चालन गरिरहनुभएका हाम्रो भाइ बुद्धिलाल आलेज्यूलाई आज यस कालिका युवा क्लबको 36औं वार्षिक उत्सव एवं श्रीपञ्च वसन्त मेला समारोहको अन्तिम समापन कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो कार्यक्रमका अध्यक्षज्यू, यसैगरी यस कार्यक्रमलाई आफ्नो व्यस्त समयलाई पनि थाती राख्दै यस कार्यक्रमको समापन समारोहमा उपस्थित रहनुहुने यस सुन्दरबन नगरपालिकाका नगर प्रमुख जनकराज मिश्रज्यू, यसैगरी नेकपा एमालेका सुन्दरबन नगर कमिटीका अध्यक्ष भीम गुरुङज्यू, यसैगरी सुन्दरबन नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष ललित गुरुङज्यू लगायत वडा सदस्यद्वय श्रीकृष्ण कोइराला र एम गुरुङज्यू, कालिका मन्दिर विकास समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, यसैगरी यस मञ्चासीन सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रमुख, विभिन्न राजनीतिक दलका प्रमुख, समाजसेवी लगायतका सम्पूर्ण बा आमा, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण खेलप्रेमी भाइ बहिनीहरू एवं सम्पूर्ण मित्रहरूमा म मेरो तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। र यो वसन्त मेला आजभन्दा 36 वर्ष अगाडि सुरु गरिएको अथवा यस क्लबको आयोजना गरेको जुन सुरुवातको मैले सम्झना अलिअलि याद आउँछ, तपाईँको सुन्दरबन नगरपालिकाको वडा 5 गहतेको पुरानो स्कुल रहेको स्कुलभन्दा गहिरी भागमा देउराली गहिरामा तपाईँको सानो नाटक कार्यक्रमबाट सुरु गरेको मैले अनुभूति गरेको छु। जुन दसैँको पूर्णिमाको दिनमा हामीले त्यहाँ नाटकबाट सुरु गरेको हामी पाउँछौँ। उहाँहरू संस्थापकज्यूहरू यहाँ हुनुहुन्न, मैले स्मरण गर्न चाहेँ। संस्थापक अध्यक्ष लगायतको हाम्रो टिमा गुरुङ जो अहिले यहाँ हाम्रो मञ्चको अगाडि हुनुहुन्न, उहाँलाई म सम्झन चाहन्छु। उहाँहरूप्रति हामी सबैले आभार व्यक्त गर्नुपर्दछ। उहाँहरूकै संस्था, उहाँ लगायतका सम्पूर्ण श्रद्धेय संस्थापकज्यूहरूबाट हामी यो कालिका युवा क्लब अहिले यो अवस्थामा आइरहेको हामी पाउँदछौँ। र त्यसपछि लगातारमा विभिन्न क्लबका अध्यक्षहरू आलो पालो अथवा आफ्नो जिम्मेवारी वहन गर्दै मैले पनि 1, 2, 3 कार्यकालसम्म चाहिँ तपाईँको कालिका युवा क्लबको लगभग 9 वर्ष चाहिँ मैले क्लबको अध्यक्षको रूपमा जिम्मेवारी लिँदै विभिन्न गतिविधि सञ्चालन गर्दै अहिले यो अवस्थामा आइरहेको छ। र यो अवस्थामा आउने क्रममा तपाईको जे जति प्रगतिहरू भइरहेको छ, यो तपाईको कुनै एकजनाको एक्लै प्रयासले भएको होइन। सिङ्गो गाउँ र विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूको रगत पसिना त्याग तपाईको प्रयासले भएको हामी पाउँदछौँ। यसको लागि सम्पूर्णमा हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अहिले यो खेल मैदान निर्माण भइरहेको क्रममा युके लगायतका देश विदेशमा सम्पूर्णको नाम लिएर यहाँ साध्य लाग्दैन, तैपनि उहाँहरूको नाम यस क्लबले सधैँभरि सम्झिरहनु पर्दछ। उहाँहरूको योगदानलाई हामी कदर गर्नुपर्दछ। यो खेल मैदानमा लगभग लगभग 15 लाखभन्दा बढी सहयोग प्राप्त भएको थियो, जुन सहयोगबाट यो मैदान हामी अगाडि खेल खेलाउँदै सबैलाई हामी यस ठाउँमा जम्मा गर्दै तपाईँको यो ठाउँको विकासको लागि हामी अगाडि बढेका पाउँछौँ। एकातिर यो खेलले सम्पूर्ण खेलप्रेमी साथीभाइहरूको एक आपसमा खेलप्रति खेलको विकास भइरहेको छ भने अर्कोतिर एक आपसमा विभिन्न गाउँ विभिन्न जिल्लाको चाहिँ एक आपसमा समन्वय हुँदै यो गाउँलाई चिनाउनको लागि र अर्को देश जिल्लासँग समन्वय गर्नको लागि यो खेलले पक्कै पनि सहयोग पुर्याएको म सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, यो मूलकोट बजारकोट क्षेत्रको पर्यटन विकासको लागि पनि यो खेल जगतले ठुलो योगदान दिइरहेको छ भन्ने मलाई लाग्छ। र यो सँगसँगै अहिले हामी यो कालिका मन्दिर पनि निर्माण भइरहेको छ, जसको लागि हाम्रो सुन्दरबजार नगरपालिकाबाट रु 8 लाख रुपियाँ र सङ्घीय प्रदेश सरकारबाट रु 8 लाख गरी 16 लाख रुपियाँ पनि को योजनाको काम सुरु भइरहेको छ, जसको लागि सुन्दरबजार नगरपालिकाको हाम्रो नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, जुन रकम विनियोजित गर्नुभएको छ। म एउटा सचिवको नाताले, मन्दिर निर्माण सचिवको नाताले उहाँ लगायत उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै वडाका वडाध्यक्षज्यूले पनि प्रदेशसँगै तपाईँको केन्द्रमा पनि आफ्नो पहल कदमी लगाएर तपाईँको त्यो ठाउँलाई विकास बनाउनमा सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी धेरै बोल्नुभन्दा पनि हामी काम गर्नु आवश्यक छ। बोल्दा बोल्दै हामी रात परिसकेको छ। म समयलाई मध्यनजर गर्दै यो ठाउँले, यो गाउँले तपाईँको चाहिँ पर्यटन विकास सँगसँगै खेल जगतलाई पनि आगामी दिनमा यसलाई निरन्तरता अझै पनि तपाईँको चाहिँ गर्नुपर्ने काम धेरैको छ। यो कार्यमा सबैले होस्टीमा ऐसे सहयोग पुर्याउनु हुनेछ भन्दै यो खेलमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक आभार गर्दै अरू बाँकी समय म अन्य साथीहरूलाई दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा कालिका युवा क्लबका अध्यक्ष बुद्धिलाल भाइलाई, आले भाइलाई। कालिका युवा क्लबको 36औं वार्षिक उत्सव तथा हामी श्री पञ्चमी वसन्त मेला भनेर भन्छौँ। भलै खेल आयोजना अलिक पछि भएको छ र पनि म वसन्त मेला भन्न रुचाउँछु। हामी पहिल्यैदेखि श्री पञ्चमी वसन्त मेलाको पावन अवसरमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्थ्यौँ, आयोजना गर्थ्यौँ। यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय यस मूल आयोजक समितिका संयोजक मदन गुरुङज्यू, प्रमुख अतिथि सुन्दर बजार नगरपालिकाका प्रमुख जनकराज मिश्रज्यू, विशिष्ट अतिथि नेकपा एमाले सुन्दर बजार नगरपालिकाका पार्टी अध्यक्षज्यू, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष युगबहादुर गुरुङज्यू, सुन्दर बजार नगरपालिका वडा नम्बर 5 का वडा सदस्यद्वय श्री श्रीकृष्ण गुरुङज्यू कोइरालाज्यू, एमबहादुर गुरुङज्यू, यस खेल आयोजनालाई भव्य रूपमा सञ्चालन गर्नको लागि विगतदेखि आजसम्म यो गाउँलाई स्थापित गराउनको लागि उपस्थित सहयोगी दाता समाजसेवी आदरणीय दाई तुलाम गुरुङज्यू, प्रेमबहादुर गुरुङज्यू लगायत आदरणीय यस गाउँवासी मुखिया बुवा लगायत ड्यासमा आसीन सम्पूर्ण यस गाउँवासी लगायत अन्य क्षेत्रबाट पाल्नुभएका बुद्धिजीवी महानुभावहरू, खेलाडी साथीहरू, उपस्थित खेलप्रेमी आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा भाइबहिनीहरू, सबैभन्दा पहिला म मूल आयोजक समितिलाई यो 2078 साल 11 महिना 8 गतेबाट आयोजित कालिका युवा क्लबको यो ठुलो भन्न चाहन्छु म, यो ठुलो मेला सञ्चालन र सम्पन्न भव्यताका साथ अनुशासित हिसाबले सञ्चालन र सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा आयोजकप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। क्लबको विषयमा म त्यति धेरै भन्न चाहन्न, आदरणीय दाई हस्त गुरुङले भनिसक्नु भएको छ। म यो पनि गरेँ, त्यो पनि गरेँ, त्यो पनि भन्न चाहन्न, किनकि मैले के गरेँ र हाम्रो वडा कार्यालयले के गर्नुपर्छ र के गरिरहेछ भन्ने कुरा तपाईँ तमाम बुवा आमा दाजुभाइहरूले चाहिँ भन्नुपर्छ भन्ने लाग्छ। म तपाईँहरूको छोरा, हामी तपाईँहरूकै साथ र सहयोगबाट निर्वाचित प्रतिनिधि भएको कारणले म सदैव तपाईँहरूको साथ र सहयोग र सुझावको अपेक्षा गर्दछु। साथै एउटा सार्वजनिक पद धारण गरिसकेपछि, राजनीतिक पद लिइसकेपछि हिजो हामी तपाईँहरूमाझ मत माग्दै गर्दा र अहिले निर्वाचित भएर हामी तपाईँहरूमाझ यसरी दुई शब्द वाचन गर्दै गर्दा केही न केही कुराहरू भन्नुपर्छ भन्ने मलाई लाग्छ। म संस्थागत हिसाबले भन्दा पनि व्यक्तिगत हिसाबले यो गाउँसँग मेरो मन र मुटु जोडिएको कारणले म दुई चार शब्द भन्न चाहन्छु। कालिका युवा क्लबको साधारण सदस्यदेखि सचिव हुँदै अध्यक्ष सम्मको चाहिँ जिम्मेवार वहन गरी क्लबलाई केही न केही सहयोग गर्ने खालको भूमिका कुनै बेला मैले पनि प्राप्त गरेको थिएँ। हिजो त्यो बेलामा यो ठाउँमा बसेर मैले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा धेरै धेरै समस्याहरू, बाधाहरू आइपर्ने गर्थ्यो र अहिले सायद क्लबलाई त्यो खालको समस्याहरू आउँछ र सहजतापूर्वक उहाँहरूले सञ्चालन र त्यो कुरालाई सामना गर्दै आउनुभएको छ भन्ने मलाई लाग्छ। मैले क्लबलाई जहिले पनि कुन नजरमा हेरेको छु भने कालिका युवा क्लब साँच्चै नै गहते गाउँ विकासको लागि, गहते गाउँलेको चाहिँ व्यक्तिगत क्षमता विकासको लागि, गहते गाउँवासीको चाहिँ रोजीरोटीको लागि, गहते गाउँको लागि चाहिँ विभिन्न क्षेत्रको बहुआयामिक विकास गर्नको लागि चाहिँ कालिका युवा क्लबले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आएको छ। प्रत्यक्ष रूपमा हामीलाई कसरी हुनसक्छ भन्ने खालको हुनसक्छ, म अप्रत्यक्ष रूपमा चाहिँ परेको असरहरू, प्रभावहरू चाहिँ औँलाउन चाहन्छु। हिजो म क्लबको अध्यक्ष हुँदै गर्दा बाध्यता, व्यवस्था अथवा चाहिँ एउटा सुनौलो अवसर, मैले त्यो अवसर प्राप्त गर्दै गर्दा मलाई यहाँको बुवा आमा, दाजुभाइ र साथीभाइहरूले चाहिँ विश्वास गरेर एउटा पद सुम्पिनु भएको थियो, जिम्मेवार दिनुभएको थियो। त्यो बेलामा मलाई लाग्छ मलाई हेड सरले स्कुल पढ्दै गर्दा निवेदन लेख्न सिकाउनुहुन्थ्यो, विभिन्न सत्कर्मको कुराहरू सिकाउनुहुन्थ्यो। हिजो धेरै कामहरू, बाधा अर्चनाहरू भोग्दै गर्दाखेरि मैले सबै कुरा बिर्सिसकेको थिएँ। अवसर स्वरूप मैले क्लबको अध्यक्ष हुन पाएँ, आफ्नो विचारहरू समाजमा चाहिँ व्यक्त गर्ने अवसर पाएँ। मैले नजानेको कुराहरू म बिग्रिएको बेलामा म माझिने अवसर पाएँ। मैले धेरैभन्दा धेरै अवसर र चुनौतीहरूसँग सामना गर्दै आज तपाईँहरूको सामु कालिका युवा क्लबको अध्यक्ष, सुन्दर बजार नगरपालिकाको वडा अध्यक्ष भएर चाहिँ उभिँदाखेरि मैले सबैभन्दा पहिला यो गाउँवासी र कालिका युवा क्लबले सम्झिने गर्दछु। म त्यसैले सदैव भोलि म सार्वजनिक रूपमा राजनीतिक चाहिँ पद धारण नगरौँला, मेरो जिम्मेवार चाहिँ औपचारिक हिसाबले मेरो जिम्मेवार सकिएला तापनि म बाँचुन्जेल मेरो आत्माले चाहिँ आत्मामा चाहिँ सास बहुन्जेल कालिका युवा क्लब र यो गाउँवासी चाहिँ मेरो जन्मथलो हो, मेरो जन्मभूमि हो। मैले सबैभन्दा पहिला मेरो पहिचान दिलाउने, मेरो परिचय दिलाउने चाहिँ संस्था कालिका युवा क्लबलाई चाहिँ सधैँभरि उजागर गर्नको लागि मैले सहयोग गर्नुपर्छ भन्ने खालको जागरण भइराख्नेछ। म अनुरोध गर्न चाहन्छु। आदरणीय बुवा आमा तथा दाजुभाइहरू, म के भन्न चाहन्छु भने कालिका युवा क्लबले 36औं वार्षिक उत्सव मेला सञ्चालन गर्दै गर्दा हामी तमाम खेलप्रेमी तथा खेलाडी साथीभाइहरू एक आपसमा चाहिँ भाइचाराको सम्बन्ध गाँस्दै खेलहरू हेर्दै गर्दा खेलाडी साथीहरूले मैत्रीपूर्ण हिसाबले आफ्नो जिम्मेवारलाई वहन गर्दै खेल मैदानमा दर्शकहरूलाई खुसी बाँड्दै गर्दा साँच्चै नै यो खेलले यति मात्रै गरेको छैन। यो खेल आयोजना गर्दा यो ठाउँमा भएका प्राकृतिक स्रोत साधन, दृश्यको प्राकृतिक हिसाबले चाहिँ दृश्यावलोकन गर्ने कुराहरू, हामी मूलकोटको कुरा गर्छौँ, कालिका मन्दिरको कुरा गर्छौँ, बजारकोट गढीको कुरा गर्छौँ, धेरै कुराहरूलाई पहिचान दिलाउनको लागि सफल भएका छौँ। साथै हामीले यहीँ अगाडि देखेका छौँ, हाम्रो अगाडि 3वटा होटल छ। यो होटल व्यवसायीहरूले मलाई लाग्छ कम्तीमा पनि 6 महिनादेखि 1 वर्षसम्म चाहिँ खानको लागि आफूले रोजीरोटीको व्यवस्था गरेको छ। त्यो पनि कालिका युवा क्लबको एउटा सफलताको पाटो हो भन्ने मलाई लाग्छ। धेरैजना आमाहरूले चाहिँ पछ्यौरामा चाहिँ रक्सी लिएर आउनु भएको छ। उहाँहरूले रक्सी बेचेर चाहिँ गुजारा चलाउनको लागि चाहिँ उहाँले चाहिँ व्यापार व्यवसाय गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्नुभएको छ। त्यो पनि कालिका युवा क्लबको एउटा चाहिँ सफल पाटो हो भन्ने मलाई लाग्छ। साथै खेलाडी साथी भाइहरू उपस्थित सम्पूर्णले चाहिँ एकदमै सौहार्दपूर्वक कालिका युवा क्लबले चाहिँ बनाएको नियम नीति र नियमलाई चाहिँ पालना गर्दै एउटा साँच्चै नै कालिका युवा क्लबले चाहिँ आयोजना गरेको चाहिँ खेल जस्तो खेल चाहिँ लमजुङमा सञ्चालन गर्नुपर्छ भन्ने खालको चाहिँ सन्देश चाहिँ प्रवाह गरेको छ। यो माने पनि मलाई खुसी लागेको छ। साथै म के भन्न चाहन्छु भने यहाँको प्राकृतिक स्रोत साधन र लगायतका बहुआयामिक क्षेत्रको विकास गर्नको लागि हामीले विभिन्न ढङ्गबाट यो क्षेत्रलाई चाहिँ निगाल्न आवश्यक छ। हामीले यो ठाउँलाई पर्यटन क्षेत्रको रूपमा चाहिँ विकास गर्नको लागि कालिका मन्दिरको चाहिँ निर्माण कार्य सुरुवात गरिरहेका छौँ। साँच्चै नै यो मन्दिर सम्पन्न भइसके पश्चात मूलकोटलाई हामीले चाहिँ पर्यटन पूर्वाधार विकास गरिसकेपछि यहाँ आउने पर्यटकहरूले चाहिँ सुन्दर बजारको होटलहरू भरिनेछन्। साँच्चै नै खत्री ठाँटीका चाहिँ खाजा पसलहरूले पनि व्यापार व्यवसायमा चाहिँ साँच्चै नै व्यापार व्यवसायमा टेवा पुग्नेछ। लगायतका धेरै भन्दा धेरै क्षेत्रमा चाहिँ यो ठाउँले चाहिँ सहयोग गर्नेछ र प्रभाव पार्नेछ भन्ने मलाई लाग्छ। म के अनुरोध गर्न चाहन्छु भने मन्तव्यको क्रममा धेरैजना साथीहरूले चाहिँ मन्तव्य वाचन गर्ने मन राख्नु भएको थियो होला मलाई लाग्छ। र पनि मैले पनि क्लबको साथीहरूलाई भने समय छोटो छ, त्यसैले हामीले चाहिँ साँझ पर्नुभन्दा अगावै खेल सञ्चालन आयोजन यो कार्यक्रम सम्पन्न गरिसक्नुपर्नेछ। त्यसैले सर्टकटमा एकदमै छोटो मिठो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले वक्ताहरूलाई चाहिँ अलिक कम वक्ताहरू चाहिँ कम राखेका छौँ। त्यो हिसाबले पनि म क्लबको तर्फबाट पनि चाहिँ अनुरोध गर्न चाहन्छु, भोलिको दिनहरूमा तपाईँहरूले चाहिँ अवसर पाउनुहुनेछ भन्दै मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट हिजोदेखि त यो ठाउँलाई विकास गर्ने क्रममा त्यस्ता खालका कमी कमजोरीहरू रहेका छन् भने क्षमा याचना माग्दै भोलिको दिनमा यो ठाउँलाई साँच्चै नै स्तरीय र पर्यटकीय भूमि बनाउनको लागि अतुलनीय योगदान वडा कार्यालयबाट र सुन्दरबजार नगरपालिकाको तर्फबाट हुनेछ भन्दै मेरो छोटो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
आज कालिका युवा क्लबद्वारा सञ्चालित 36औं वार्षिक उत्सव र गहते कालिका रनिङ कप खुल्ला पुरुष तथा महिला फुटबल प्रतियोगिता का यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा यस क्लबले निम्तो दिएर पाल्नुभएका महानुभावहरू र समस्त खेलप्रेमी महानुभावहरू, म अलिक छोटकरीमा जान चाहेँ, किनभने हाम्रो टाढा टाढाबाट आएको पाहुनाहरू फर्किने क्रम जारी छ। त्यस कारणले हो कालिका युवा क्लबले विकासको क्रममा यो 36 वर्ष आइपुग्दाखेरि धेरै नै उपलब्धिहरू हासिल गरेको छ, हामी देख्न सक्छौँ। उहाँको कार्यक्रमहरू सफल हुँदै गइरहेको छ। अझै हाम्रो शुभकामना यही छ, यहाँ स्टेडियम बनोस्, राम्रो खालको स्टेजहरू बनोस् र विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरोस्। यो लमजुङ जिल्ला, यो सुन्दरबजार नगरपालिकाको एउटा रमणीय स्थल, एउटा कालिका स्थानको यो प्राङ्गण, मूलकोट र हाम्रो यतातिर भूमि भैयाहरू छ, तिनीहरूको आँगनमा हामी सदैव खेल्न पाओस् भन्ने मेरो कामना छ। र यस कार्यक्रममा जे होस् हामीले सफलता हासिल गरेकै छौँ, किनभने यो यस्तो स्थानमा पनि हामीले यस्तो ग्राउन्ड बनाएर विभिन्न स्थानबाट, पोखराबाट अनि चितवनबाट र लोकल खेलाडीहरू सबै मिलेर यहाँ यस्तो रमणीय बनायौँ, यस्तो कार्यक्रम सफल बनायौँ। त्यसको लागि हाम्रो यो क्लबका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भन्दै मेरो छोटो वक्तव्य म यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
सञ्चालकज्यूलाई कालिका युवा क्लबद्वारा आयोजित मैत्रीपूर्ण फुटबल प्रतियोगिता समारोहका सभाध्यक्षज्यू, समारोहका प्रमुख अतिथि सुन्दरबजार नगरपालिकाका प्रमुख श्री जनकराज मिश्राज्यू, हाम्रो पार्टीका जिल्ला कमिटीका नेता साथीहरू, तपाईहरूको विश्वासको अभिमतद्वारा निर्वाचित उपस्थित जनप्रतिनिधि साथीहरू लगायत गातेका सम्पूर्ण गाते लगायत सम्पूर्ण तार्कुवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म नेकपा एमाले नगर कमिटीको तर्फबाट यो रमणीय डाँडामा आएर तपाईँहरूसँग भलुखसरी गर्ने जुन शुभ अवसर प्राप्त गर्न दिनुभयो, खेलाडीहरूको बिचमा प्रतिस्पर्धाको आनन्द लिने शुभ अवसर प्रदान गर्नुभयो, त्यस मानेमा म पार्टीको तर्फबाट आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, साथसाथै आभार प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज मैले तपाईँहरूको बिचमा धेरै कुराहरू बोल्नु छैन, किनभने समयले हात हिलाइसकेको छ। सबै घरतर्फ प्रस्थान गर्ने आतुर भइरहेको मैले महसुस गरेको छु। त्यस कारणले धेरै कुरा धेरै बोल्न वाञ्छनीय हुँदैन भन्ने म ठान्दछु। कालिका युवा क्लबले जुन किसिमको महत्त्वपूर्ण काम गर्नुभयो यस डाँडामा म हेरिरहेको छु। अझै पनि धेरै व्यवस्थित गर्नको निम्ति धेरै कामहरू गर्नु बाँकी छ।
त्यसको निम्ति हाम्रो पार्टी तपाईहरुको साथमा छ। र यहाँ एउटा त्यस्तो व्यवस्थित ठाउँ बनाउन पर्ने आवश्यकता मैले महसुस गरेँ। तपाईहरुको साथ र सहयोग प्राप्त भयो भने निश्चित रूपमा हाम्रो पार्टीले यस ठाउँलाई अझै व्यवस्थित बन्ने काममा सहयोग, समर्थन र तपाईहरुको साथमा हुनेछ भन्ने कुरामा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। कुरा गर्ने हो भने धेरै लामो हुन सक्छ। त्यसकारण आउने दिनहरूमा तपाईहरुसँग विभिन्न माध्यमद्वारा वाद र संवाद गर्ने कुरामा हामी विश्वस्त छौँ। आज म यहाँ देख्छु, सम्भवतः मैले गुरुङ भाषाबाट आफ्नो भनाइलाई राख्नु सकेको भए अझै उत्तम हुन्थ्यो भन्ने ठाने। तर केही थोरै साथीहरू गुरुङ भाषा बुझ्नुहुन्न, त्यसकारणले पनि मैले हाम्रो राष्ट्रिय भाषामा आफ्नो भनाइलाई राखिरहेको छु। मलाई आशा छ तपाईहरुको बीचमा फेरि भेट हुँदा धेरै कुराहरू वाद र संवादहरूद्वारा यस क्षेत्रमा विकास निर्माणका खाकाहरू कोर्ने कुरा, यस क्षेत्रको विकासको निम्ति पार्टीबाट पहल गर्नुपर्ने कुराहरू, तपाईहरुको मागहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने कुरामा हामी ध्यान दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र आज म धेरै कुराहरू भन्न चाहन्न। मैले पहिले भनिसकेँ, गुरुङ कुराबाट भन्ने मन लाग्थ्यो। खब दिन त चाहिँ तोबरी पक्कै पनि तम्गे भाषाले यो संवाद तप्मु चतेर दुःख सुख तामै चुचोर फेरि किसिमी विकास लसनरी छ्याम तमु यावत तामर फेरि वाद र संवादलाई तिनी चाहिँ चोखरै ङ बिदा ङ ता चुरै टुङ्गेमु। होस्, धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक भाइज्यू। कालिका युवा क्लबद्वारा आयोजित 36औँ खुल्ला नकआउट फुटबल फाइनल खेलका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू सुन्दरबजार नगरपालिकाका मेयर साहब, विशेष अतिथिज्यू सुन्दरबजार नगरपालिका नेकपा एमालेका अध्यक्षज्यू, विशेष अतिथिज्यू सुन्दरबजार नगरपालिका वडा नम्बर 5 का अध्यक्षज्यू ललित गुरुङज्यू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यू र विशेष अतिथिज्यू र आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यानो अभिवादन। हुन त खेल भनेपछि हाम्रो युवकहरूको एक किसिमको जोस आउँछ र त्यसै कारणले गर्दाखेरि मैले यो गते ग्राउन्डमा पनि मैले नखेलेको होइन, किन भन्नाले मलाई स्मरण छ यो गते ग्राउन्ड 36औँ वर्ष पुग्दाखेरि लगभग मेरो उमेरकोमा रहेछ गते ग्राउन्डको गतेको आयोजक भएको नि। त्यसैले गर्दाखेरि यो मलाई लाग्छ कि सुन्दरबजार नगरपालिकामा सबैभन्दा पुरानो जस्तो लाग्छ, किन भन्नाले अहिलेसम्म मैले जति पनि कार्यक्रममा हिँडेको छु यो 36औँ मैले देखेको छैन र मलाई स्मरण पनि छ। हामी यही ग्राउन्डमा, यो गते मुनिको कोदोबारीको ग्राउन्डमा हामीले पनि खेलेर आएका छौँ र अहिले विकासको तुलनामा गर्ने हो भने यो सुन्दरबजार नगरपालिकाले पनि यसमा धेरै ध्यान आकर्षण गरेको छ, किनभने हामीले त्यही ग्राउन्डमा खेल्दै आउँदाखेरि र अहिले हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, अहिले हामीले 7 साइजको ग्राउन्ड पाइरहेको छौँ र भावी दिनमा पनि यो ग्राउन्डलाई अझै पनि धेरै राम्रो बनाउने छ भन्ने मलाई आशा लागेको छ। किन भन्दा म यो क्लबलाई यति मात्रै भन्न चाहन्छु कि हाम्रो जहिले पनि यो कार्यक्रम गर्दाखेरि जहिले पनि हामीले लामो टुङ्गाउनु हुँदैन, लामो लामो मन्तव्य दिएर लामो तरिकाले लानु हुँदैन, किन भन्नाले टाढा टाढाबाट आएको खेलाडीहरूलाई जान पनि अबेला हुन्छ। मलाई स्मरण छ यो कुरा, किन भन्नाले धेरै 4-5 वर्ष अगाडिको कुरा हो, हामी पनि यो ग्राउन्डबाट खेलेर जाँदाखेरि हामीलाई यति दुःखद घटना भएको छ कि यो सम्झिँदाखेरि मेरो आँखाभरि आँसु आउँछ। किन भन्नाले हामी पनि यही कार्यक्रममा हाम्रो बुद्ध युथ क्लबले फर्स्ट लेडिज र जेन्ट्समा फर्स्ट भएर गएको थियो। जाँदाखेरि हामी एक्सिडेन्ट भएर हाम्रो एकदम होनहार खेलाडी जो नेसनल ए डिभिजनबाट बाँसबारी क्लबबाट पनि खेलिसकेका हाम्रो आदरणीय स्मरण गुरुङलाई हामीले घुमाउन पुग्यो। त्यसको लागि हामी एकदम एकदम नरमाइलो लागेको थियो। किन भन्नाले म यति मात्रै आयोजकलाई के भन्छु भन्नाले तपाईँहरूले यत्रो कार्यक्रम गर्दा मलाई एकदम खुसी लागेको छ, तर पनि यो कार्यक्रमलाई एकदम छोटो तरिकामा लानुपर्छ। किन भन्नाले बोलेर मात्रै के पनि हुने होइन, यहाँ सबैले गरेर देखाउनुपर्छ। किन भन्नाले हामीले बोलेर जे पनि बोलेर जान्छौँ, भावी दिन हामीले गर्न सक्दैनौँ। त्यसै कारणले बोल्ने भन्दा गरेर जानेलाई तपाईँहरूले बढी प्रायोरिटी दिनु। किन भन्नाले सबैले बोलेर मात्रै केही पनि हुने होइन। म यति बुवा आमालाई यति मात्रै भन्छु कि तपाईँहरूले बोल्न पाएन भनेर कहिले पनि नरिसाउनुहोस्। किन भन्नाले हाम्रो फुटबल खेल हो, फुटबल भनेको यो तपाईँले हेर्न सक्नुहुन्छ, किनभने हामी धेरै अगाडि बढिसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले बाहिरतिर हेर्न सक्नुहुन्छ, कहिले पनि बोलेको हुन सकिन्छ, फाइनल सकिन्छ, प्राइज बाँड्छ, प्रमुख अतिथि हुन्छ त्यहाँ, प्राइज बाँड्छ, सकिन्छ। हाम्रो के छ भने हाम्रो सिस्टम रुल्समा बोल्न पर्यो, एकजनालाई बोल्न दिएन एकजना रिसाउँछ, एकजनालाई बोल्न दिएन अर्कोले रिसाउँछ। हामीले सकिन्छ। तपाईँहरूले यतिसम्म गर्नु पर्यो कि जति पनि सम्मान कार्यक्रमहरू छ त्यसलाई हाफ टेनमा पनि गर्न सकिन्छ, त्योभन्दा अगाडि पनि गर्न सकिन्छ। प्रमुख अतिथिको हातबाट मात्रै दिनुपर्छ भन्ने छैन। हाम्रो गाउँको बुवा आमाहरू हुन्छ, विशिष्ट बुवा आमाहरूले जति पनि योगदान दिएको छ उनीहरूको हातबाट दिँदा पनि झनै राम्रो हुन्छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। जय खेलकुद, धन्यवाद।
कालिका युवा क्लबद्वारा सञ्चालित 36औं वार्षिकोत्सव तथा श्री पञ्चमी वसन्त मेला 2078 खुल्ला पुरुष तथा महिला फुटबल खेल प्रतियोगिता यो समापन सत्रका आदरणीय अध्यक्षज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेकपा एमाले सुन्दर बजार नगर कमिटीका आदरणीय अध्यक्षज्यू, नेकपा एमाले जिल्ला कमिटीका सदस्य, सुन्दर बजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, साथै वडा सदस्यज्यूहरू, यस क्लबका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, आदरणीय यस गाउँका मुखिया बा, विभिन्न आमा समूहका आदरणीय आमाहरू, बाबा समूहका बाबाहरू, आमन्त्रित भई पाल्नुभएका सम्पूर्ण टिमसँग सम्बन्धित खेलाडी मित्रहरू, प्रशिक्षकज्यू, व्यवस्थापकज्यूहरू, आदरणीय एन्फाका रेफ्रीज्यू र विशेषतः यो सुन्दर बस्ती, यो प्यारो गाउँ गहते गाउँ सम्बद्ध तपाईँ उपस्थित समादरणीय बाबाहरू, आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, यो कार्यक्रमलाई सम्पन्न बनाउनको निमित्त विशिष्ट योगदान पुर्याउनु हुने सम्पूर्ण दाताहरू, खेलप्रेमी महानुभावहरू, पत्रकार साथीहरू, सम्पूर्णमा सुन्दर बजार नगरपालिका परिवार, नेकपा एमाले सिङ्गो जिल्ला कमिटी लमजुङको तर्फबाट पनि म यहाँहरू सबैलाई हार्दिक अभिवादन र नमस्कार ज्ञापन गर्न चाहन्छु। समय धेरै बितिसकेको छ, म लामो कुरा राख्न चाहन्न। गहते कालिका माताको यो वरद प्राप्त आँगन हो यो खेलकुद मैदान र तपाईको यी सबै सुन्दर बस्तीहरू माता भगवती कालिकाको आशीर्वादले सधैँ सुरम्य छन्, राम्रा छन्, सुरक्षित छन्। तपाईहरूका चाहनाहरू एकपछि अर्को पुरा हुँदै गइरहेका छन्। यहाँ मैले भर्खरका नवयौवना युवा युवतीहरू देखिरहेको छु, अत्यन्त ज्येष्ठ नागरिक बाबाहरूलाई देखिरहेको छु।
एउटा इतिहास रच्नु भएको थियो हजुरबाबाहरूले, बाबाहरूले त्यसलाई अगाडि बढाउँदै ल्याउनुभयो। आज हाम्रो पुस्ताले 36औं यो मेला, यो पर्वलाई मनाइरहेको छ थप उत्साहका साथ, र भविष्यका सन्ततिहरूले पनि यो क्रमलाई जारी राख्नेछन्। र वास्तवमै यो बसन्त पञ्चमी बसन्त मेला आफैमा सभ्य र भव्य हुँदै जाओस्। यसले सिङ्गो यो बस्तीलाई चिनाउनेछ, यसले सुन्दर बजार नगरपालिकालाई चिनाउनेछ र यसले सिङ्गो हाम्रो लमजुङ जिल्लालाई चिनाउनेछ। त्यसको निमित्त यहाँहरूलाई माता भगवतीले वरदान दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ। हामीले मन्दिर बनाउन लागिरहेका छौँ। यो मन्दिर तपाईँ हामी सबैको आफ्नो घरभन्दा पनि प्रिय छ, प्यारो छ र यो वास्तवमै यो कोटको एउटा सुन्दर गहना हो। यसलाई यो वडाले, यो नगरपालिकाले, प्रदेश सरकारले, सँगसँगै सङ्घीय सरकारले र त्योभन्दा पनि यो बस्तीका दाजुहरूले, भाइहरूले, बाबाहरूले, आमाहरूले यो मन्दिर निर्माण गर्नको निमित्त अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र सब छिट्टो नै यो मन्दिर पुरा हुनेछ र फेरि पनि हामीले कैयौँ अरू विकास निर्माणका अभियानहरू यो बस्तीमा सञ्चालन गर्नुपर्नेछ। हामीले धेरै गर्न सकेका छैनौँ, हामीले केही थोरै गरेका छौँ, हामीले राम्रा काम गरेका छौँ। मलाई लाग्छ हामीले नराम्रो गरेका छैनौँ। हाम्रो जो हामीसँग रहेको साधन स्रोतले जति भ्याउँथ्यो हामीले त्यति गर्यौँ। फेरि पनि यो बस्तीलाई अझ सुन्दर बनाउनको निमित्त यो बस्तीका विभिन्न स्रोतहरूलाई परिचालन गरेर यो बस्तीमा रहेका मानिसहरूको आय आर्जनका कुराहरूलाई अझ अगाडि बढाउनको निमित्त वडा अध्यक्षज्यूले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र भोलिका दिनहरूमा फेरि पनि वडाले त्यसरी नै भूमिका खेल्नेछ, नगरपालिकाले खेल्नेछ, प्रदेश र सङ्घ सरकारले पनि यो बस्तीमा आउने बाटोको लागि अहिले अर्दन ट्र्याक नै भए पनि खुलेको छ। अब यो बाटोलाई अरू थप व्यवस्थापन गर्ने कुरादेखि लिएर यहाँको बिजुली बत्तीलाई व्यवस्थापन गर्ने कुरादेखि लिएर यहाँ रहनुभएका किसान दाजुभाइका समस्यालाई समाधान गर्ने कुराहरूदेखि लिएर यहाँको वैभव भनेको तपाईँहरू गुरुङ जाति विशेषसँग रहेको कला संस्कृति, पहिरन, भाषा, वेशभूषा यी कुराहरू छन्। यी कुराहरूलाई संरक्षण गर्दै हामीले यसलाई एउटा सुन्दर होमस्टेको रूपमा प्रमोट गर्नुपर्दछ भनेर कार्यक्रमहरू सञ्चालन भएको छ र यसलाई एउटा सुन्दर होमस्टे लाई हामी अझ अगाडि बढाउने हिसाबमा अगाडि बढिरहेका छौँ, जसले गर्दा यसको पर्यटकीय सौन्दर्यतालाई उजागर गर्नेछ र प्रत्येक घर घरमा होमस्टे सिर्जना गरेर इन्कम जेनेरेसन गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्नेछन्। त्यतातर्फ हाम्रो नगरपालिकाको पनि ध्यान गएको छ र वडा कार्यालयको पनि ध्यान गएको छ। त्यसकारणले यी समग्र विकासका बहुआयामिक पाटाहरूलाई हामी सबै मिलेर हातेमालो गर्दै, चाहे हामी यो बस्तीमा बसौँ, चाहे हामी काठमाडौँ बसौँ, चाहे हामी पोखरा बसौँ, चाहे हामी चितवन बसौँ, चाहे मुलुक बाहिरका विभिन्न सिटीहरूमा हामी बसोबास गरौँ, तर माया त यही ठाउँको लाग्छ, किनभने यो जन्मभूमि हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ, एउटा मूल मन्त्र हो। आमा जन्माउने आमा र जन्मिएको भूमिभन्दा ठुलो कुरा अरू केही हुन सक्दैन। त्यसकारणले यो जन्मभूमिप्रति माया गरेर आज धेरै दाजुभाइहरूले सहयोग गरिरहनु भएको छ, सहयोग पुर्याउँदै आउनु भएको छ। भोलिका दिनहरूमा पनि उहाँहरू जहाँ भए पनि मन यही ठाउँमा रहेको छ। त्यसकारणले उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूलाई पनि हामी यहाँ बोलाउन चाहन्छौँ, उहाँहरूलाई पनि यो ठाउँमा आएर धेरै कार्यक्रमहरूमा सहभागिता जनाउन चाहन्छौँ। र यो खेल खेलाएर आज हामीले चितवन पोखराबाट टाढा टाढाबाट यहाँ खेलाडीहरू ल्याएका छौँ। यो ठाउँको पहिचान बढेको छ, खेलाडीहरूलाई प्रतिस्पर्धा गर्न सक्ने एउटा प्लेटफर्म हामीले उपलब्ध गराएका छौँ। त्यसकारणले म यो युवा क्लबलाई, यो कालिका युवा क्लबलाई, विशेष गरेर युवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको निरन्तरताको लागि पनि लागिरहनको निमित्त र अरू खेलहरू पनि खेलाउने गरी अरू पनि प्लेटफर्महरू बनाउन पर्ने हुन्छ। यो फुटबल मात्र होइन, भलिबल हुन सक्छ, हामीले बास्केटबल बनाउन सक्छौँ, हामीले ब्याडमिन्टन कोर्टहरू बनाउन सक्छौँ। त्यतातर्फ पनि हामीले ध्यान दियौँ र यो हाम्रो खेलप्रतिको अत्यन्त महत्त्वपूर्ण जुन एउटा आस्था छ, हाम्रो चाहना छ, रुचि छ, त्यसलाई तीव्रतर हामी बढाउँदै जाउँ। सबैलाई यिनै कुराहरू शुभकामना दिँदै यो समापन सत्रमा नगरपालिकालाई बोलाउनुभयो। नगरपालिका यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
फुटबल एकाडेमी भदौरे कास्कीका साथीहरूलाई बोलाउनेछु र मेडल लगाइदिनु हुन म यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। पवित्र थापा, यसै गरी लेमन टकोरे, यसै गरी नम्रता महतो, शैलेना थारू मगर सम्पूर्णले एकमुष्ट रूपमा पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक गर्दछु। साथै टिम म्यानेजर ज्यूले पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक गर्दछु। पुरस्कार र चेक हस्तान्तरण गरिदिनु हुन म यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हार्दिक गर्दछु। मेडल एक घन्टा लगाइदिनु हुन हार्दिक गर्दछु म। एक घन्टा लगाइदिनु न, एक घन्टा।
लाइनमा ठिक हुन्थ्यो। भद्रगोल। भद्रगोल।
चेकबुक र प्रमाणपत्र पनि वितरण गरिदिनु होला। एकजनाले तर्फको कप पनि छ, महिलातर्फको प्रथम पुरस्कार कप पनि छ, कप पनि हस्तान्तरण गरिदिनु हुन म हार्दिक गर्दछु। सफल हुनुभएको थियो। यसपटक द्वितीय पुरस्कारमा चित्त बुझाउनु भएको छ। यसप्रति कालिका युवा क्लब परिवारले प्रदान गर्ने यो कपलाई पुनः अर्को वर्ष निरन्तरता दिनुपर्ने अवस्था रहेको छ। यसप्रति हामी दुखित छौँ। गुरुङ, घनश्याम गुरुङ, अनिस तामाङ, क्षितिज गुरुङ, यसै गरी अजय गुरुङ, कमिन श्रेष्ठ, रोहन गुरुङ, याकु गुरुङ, सुनिल गुरुङ, हेमन्त तामाङ सम्पूर्णलाई एकमुष्ट रूपमा नगद पुरस्कार सहित सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खेल धेरै राम्रो छ तपाईँहरूको।
साथै म्यानेजरज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म्यानेजरज्यू।
टिका लाउनु हो त।
पुरुषतर्फको प्रथम हुन सफल न्यू समाजसेवी युवा क्लब जेरी पाखरान, दिपेश महतो, सन्जोग गुरुङ, रोजा र टिम म्यानेजरज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बधाई छ।
हस्तान्तरण गरिदिनु होला। कप, रनिङ कप पनि हस्तान्तरण गरिदिनु होला।
यो नगद पनि।